यहाँ सुन्नु न, हल्ला नगरौँ, बिस्तारै छलफल गरौँ, बिस्तारै छलफल गरौँ होइन, हल्ला नगरिकन छलफल गरौँ बिस्तारै। उहाँले पनि लिएर हिँड्नु।
म कोहीसँग बस्नु छैन, म उसँग
ल छैन, ल छैन भने बिस्तारै बिस्तारै गफ गरौँ न त। ल शान्ति, शान्तिसँगले, शान्तिसँगले, ल भयो भयो, एकछिन शान्ति।
दस दुनियाँलाई आफै भनिने त।
यहाँ छैन, उहाँले पनि लिएर गएको छैन अहिले यहाँ होइन, यहाँ सुन्नु न,
म उसको बुढाले म लगेर गएको छैन, म बस्दिनँ पनि म उसको बुढासँग। यो फोन पनि छैन क्या
अब बस्न भन्नुहुन्छ
ल छैन अरे, छैन अरे,
मलाई। फोन हेर्न चाहे जेसुकै हेर्नु होइन।
त्यो फोन ल फोन, त्यो फोन फोन लगाउनु हो, मुखले राम्रो भन्दा त हुन्छ त, तपाईँ हात
पर यहाँ सुन्नु, म तपाईँको बुढासँग म कहिले बसेको छुइनँ क्या। अनि किन त यस्तो? अनि यति सबै मेरो भनेपछि म हात तलाउनु मेरो देखाउँछु मलाई उसको बुढाले किने मलाई देखाउँछु।
यो न त किन किन यसरी
किन
ल
इन्स्टाग्रामतिर हाल्नु भएको लु भन्नु।
यहाँ सुन्नु, यहाँ सुन्नु दिदी, यहाँ सुन्नु होइन, यो फोटोहरू कसरी आयो?
यहाँ हेर्नु,
शान्तिसँगले, ल सुन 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 सुनिरहेको
यहाँ सुन्नु, यहाँ सुन्नु, भन्दैछु त, यहाँ सुन्नु। पहिला हामी यहाँ सँगै बसेको थियौँ क्या, उसको बहिनी हामी यहाँ
पनि झिका हो। यो केटा विश्वासी यहाँ सुन्नु, यो केटा हेर्नु यहाँ,
पनि मलाई भनेको छ यहाँ। अनि यो फोटो कसरी आयो?
यो फोटोहरू कसरी आयो?
अनि त्यहाँदेखि कसले लायो? यो फोटो कसरी आयो? तर मेरो बुढा मसँग सम्पर्क उयो नभए चाहिँ उसले त्यस्तो
सँगै भएको
सबै चेक गर्ने, त्यति घाम नजाने, यहाँ कपडा सपडा हुनसक्छ। यो
होइन, उहाँको श्रीमान आएको हो कि होइन त?
एउटै कोठामा बसेको होइन
यहाँ म भन्दैछु त होइन, त्यतिखेर
उहाँको श्रीमान
ल हो सर,
हामी होइन
हो यसरी बोल्नु,
आनन्द शान्त
हो, यसरी बोल्नु न, हात नलाउनु।
यसरी भन्दा किन एकैचोटि हात लाउनु मलाई? तर अनि तपाईँले किन अनि यो सबै मेरो भन्नुहुन्छ त?
हामीले सुरुमा
मेरो होइन कि
त्यसरी नबोल्नु, ल एकछिन
भनेन होइन, हामीले भनेको होइन त, ऊ आफै
त्यस्तो कुरा गर्ने
होइन, किन उहाँले यसो भन्नु भने नि
झन्डेर गएको हो नि त।
एक महिना आएर बसेर गएको हो नि त।
यहाँ यो प्रमाण यो कारणले क्या यहाँ
लानु तपाईँको बुढा प्रमेश लानु, म उयो चाहिँदैन मलाई, म उयो होइन
मलाई चाहिएन, म मिल्नेवाला छैन। म मेरो बुढा मैले फिर्ता लिन आएको होइन, अब कसैले फिर्ता लिँदैन, म कसैको खेलाउने होइन।
होइन, ल ल भन्नु त,
मलाई थाहा छैन, म उसको बुढा पनि थाहा छैन, मेरो बुढा पनि मलाई थाहा छैन।
कसको हो यो दिदीको?
प्रमेश
लु कस्तो भयो
सुरुमा त रहेछ नि त, बसेको रहेछ नि त।
त्यो फोन
खास,
मलाई उसको बुढा पनि थाहा छैन, मेरो बुढा पनि थाहा
नखोलेर हेरौँ त सबै।
ल खोल्नु त, त्यो फोन ल खोल्नु
छैन।
कसो भयो खास चाहिँ लु भन्नु त।
ल,
तपाईँहरू यहाँ सुन्नु न,
नानी 10 दुनियाँ रहेछ,
यहाँ ल खोल्नु, यो फोन सबै छेउमा ल खोल्नु।
यहाँ सुन्नु दाइ, होइन यहाँ सुन्नु, यहाँ सुन्नु,
म बिहे गरेको यो केटासँग, यसको बुढासँग बुढीले छोडेको भनेर हिँड्नु भन्दैस् नि।
मेरो बहिनी हिजो अस्ति हामीले खाना पत्ता लगाउनु पठाएको, तर तिम्रो घर थाहा नभएर हामी चाहिँ गएको।
तर पनि म यो अगाडि नि, मेरो अगाडि यो कति नाजुर, तर पनि मैले रिस दबेर बसेको हो।
मैले खाना
म
यहाँ सुन्नु, यहाँ सुन्नु होइन, हामी
पार्ने पठाएँ उसलाई, यो गर्छ
कुरा गर्छस्
यहाँ सुन्नु, म तपाईँको बुढालाई लिनु आएको भए तपाईँको बुढा कोसँग बिहे गरेर बसेको थाहा छ?
त्यो छोडिदिनु
त्यो
त्यो
हो, त्यस्तो थियो भने होइन, त्यस्तो थियो भने
गएर
अर्कोसँग
तहरू माथि आउँदा पनि सँगै त जुनु र तहरूसँगै गएको आएको हो कि होइन?
हामी समेटेर बसेको थियो क्या।
तर जुनु पनि सँगसँगै घर रहेछ।
अनि विदेश गएको छ क्या, 2 वर्ष भइसक्यो उसको बुढा विदेश गएको। अनि मलाई यहाँ अहिले
त्यो ओहोरदोहोर गर्ने को त्यो माथि घरबाट जाँदै? त तिम्रो र जुनु घर त सँगै रहेछ।
होइन, म मेरो माइत त
हो तिमी बसेको थिएन भने तिमीले राम्रो भन्नु खोजिरहेको नि त हामीले।
मैले अस्तिदेखि जुनुलाई सुझाव दिएँ, मैले यस्तो लफडा नहोस् भनेर मैले सुझाव दिइरहेको छु जुनुलाई।
तर किन यसरी बेइज्जत गरिदिनु, किन बेइज्जत गरिदिनु, किन यसरी एकैचोटि यो गर्नु भनेर हामीले
के चाहिँ मैले यस्तो बेइज्जत गरेँ?
होइन तपाईँले
राम्रो तरिकाले आएको हामी।
जुनुलाई पनि सोधेको हामीले।
म एकचोटि छातीमा हात ठेल्छु।
होइन होइन, यहाँ सुन्नु, अब
कहिले
अहिले पनि हामीले राम्रो भन्दा भन्दा उसले हात लाउनु आएको क्या डाइरेक्ट।
मेरो माइतमा जुनुको त जुनु अब उता जाँदैन, त्यो जुनुको कुरा किन निकाल्नुहुन्छ
जुनुलाई जुनुलाई बोलाउनु पर्छ।
एक के थाहा यहाँ जुनुलाई पनि निकाल फुरुक्क
यहाँ
ल को को हरायो?
तपाईँहरूले नै निकाल्नु, मलाई थाहा छैन। उसको बुढा चाहिँ
अघि नै
छ, योसँग थाहा छ।
विदेशमा छ, यहाँ सुन्नु, उसको बुढा विदेशमा छ, उसको नन्द पनि मसँग यहाँ झगडा गरेर निस्किआएको होइन, हामी बोल्दैनौँ पनि।
पछि यिनीहरू बोलचाल भएको
उहाँको श्रीमान विदेशमा छ, उहाँको श्रीमान विदेशमा छ,
हजुर, उसको बुढा विदेशमा छ क्या।
उसको होइन, मेरो भन अब त,
विदेशमा छ भन्छ तपाईँ
अनि मलाई यहाँ आएर बुढा
यहाँ फोनमा यिनीहरूको कन्ट्याक्ट भइरहेको छ अरे।
मेरो भन, फोन निकाल,
कन्ट्याक्ट भएको छ कि, तर उसको तेरो बुढा विदेशमा छ क्या, 2 वर्ष भयो गएको थाहा
मे के तेरो भन, मेरो नम्बर मेरो नाम लले फेरि के रे?
मेरो होइन, प्रवेश मेरो
होइन? यसो
डाइरेक्ट
डाइरेक्ट गएछ उकालो बुहारी।
मेरो श्रीमानको त मेरो बेग्लै छ क्या, त्यो उनीहरूको मिलाउनु नि त।
अनि त्यहाँदेखि अनि नातिनीलाई पठाइमागो, माथि पठाइदिएँ।
मेरो श्रीमानको त के छ त, म आफै भन्छु नि तपाईँले।
अनि पठाइदिएर अनि धेर पनि बसेन छ।
अब यताको पनि ल्याएर उताको पनि ल्याएर मलाई के गर्नु खोजेको भन्नु त?
अनि नातिनीसँग 3 दिन बसेछ, अनि बुहारी झरी
होइन, यहाँ त छैन, यहाँ देखाउन
मेरो श्रीमान छ म के भएर म छुटेर बसेको?
गएछ। अनि नातिनी पछाडि आइर तिम्रो छैन भने फोन देऊ
फोटोहरू चेक गरौँ न त,
फोन देखाउनु
न त। अनि
फोन चेक गर्ने,
यहाँ सुन्नु, यहाँ सुन्नु,
मेसेन्जरहरू चेक गरौँ।
हामीलाई केही नगर्नु, फोन देखाउनु होइन, फोन देखाउनु ल,
देखाउनु छ, देखाउनु छ।
तपाईँहरूले किन अनि मेरो
ल ल ल
ल ल फोन देखाउनु।
फोन सबै चेक गर्ने,
शान्त शान्त।
त्यो
सबै सबै
होइन, केही छैन भने प्रमाण गर्नु पर्यो नि त, छैन भन्ने कुरा।
बोलेकै छैन, यो छैन भने देखाइदिनु।
टिकटकको टिकटकमा त होइन।
यो टिकटकको को हो?
होइन क्या, यहाँ सुन्नु होइन, मेरो म बोल्दिनँ,
यो होइन, यो फोटो कसको? फोटो होइन, फोटो निकाल्नु, फोटो निकाल्नु, फोटो निकाल्नु।
हेर्दै गर्दै
यहाँ सुन्नु, म
त्यो वालपेपर कसको?
भर्खरै कुरा गर्दै
बोल्दिनँ, यहाँ
वालपेपर कसको?
हुनुहुँदो रहेछ नि।
वालपेपर झिक्नु ल,
यो मेरै हो।
यहाँ पुरै गरेर बसेको छ क्या।
अर्का उता लकमा झिक्नु, वालपेपर झिक्नु, यहाँ थियो
यो हो क्या, यो बिहे गरेकै हो क्या?
होइन, प्रहरीमा जानुपर्छ कि, प्रहरीले सबै कुरा खोलिहाल्छ।
होइन। हामीले उसलाई टर्चर दिनु पनि आएको होइन, हामीले त राम्रो मुखले सोध्नु
सकेसम्म तपाईँहरू
तपाईँहरूले
आएको,
फ्यामिली नै मिल्नु क्या,
के भन्नुभयो?
राम्रो मुखले सोध्दा तिमीले हात लगाएको हो नि त।
के कुरा हो, तपाईँहरू फ्यामिली नै परिवारै मिल्नु क्या।
फोन देखाउँछु र त्यो लुकाउँछ किन?
अहिले तपाईँसँग उहाँले आरोप लाउनु भएको छ, उहाँको श्रीमान तपाईँसँग चाहिँ कन्ट्याक्टमा छ, त्यहाँदेखि तपाईँसँग कन्ट्याक्ट भइसक्यो, तपाईँको श्रीमान उहाँको श्रीमान उहाँसँग कन्ट्याक्टमा छैन, उहाँको
फोन देखाउनु, होइन, तपाईँ यति राम्रो भने फोन देखाउन, फोन देखाउनु, फोन देखाउनु न त,
होइन, यहाँ
छोरासँग
फोन
दिदी म भन्दैछु
तपाईँ हुनुहुन्छ भन्ने कुरा
फोन देखाऊ, खुरुक्क फोन देखाऊ।
त, यहाँ भन्दैछु त, उसको
निकाल्नु निकाल्नु निकाल्नु।
पहिले ब्लक हानेको छैन।
श्रीमानसँग थियो होइन, तर गफगाफमा त छैन क्या त्यस्तो। मैले उसलाई
होइन, छैन चाहिँ अहिले नम्बर
यहाँ
राख्ने उसलाई उयो गर्ने मलाई छैन क्या।
देखाउन त, हामीलाई नम्बर देखाउनु,
फोन हेर्नु,
अहिलेसम्म छैन।
त्यो फोन देखाउनु, हामीलाई फोन देखाउनु,
नम्बर चाहिँ म तपाईँले दिइ पठाउँछु होइन,
फोन हामी फोन सबै
फोन देखाउनु।
एउटा फोटो यहाँबाट पठाउनु भएको रहेछ, यहाँ आएको थियो उहाँको
उसलाई भन्नु के भन्नुहुन्छ
यहीँको रुमको फोटो छ।
श्रीमान।
अस्ति एक महिना अगाडि आएको हो।
यस्तो हो क्या, यस्तो म भन्दैछु नि त, यहाँ भन्दैछु, सुन्नु न तपाईँहरू मेरो पनि कुरा नसुन्ने अनि के
पहिला होस् अहिले होस्, अब तपाईँलाई भेटेर तपाईँ नै हो।
भन्नु न,
भन्नु खोज्नु भएको?
तपाईँहरू नबोलिदिनु है, उहाँको कुरा सुन्दैन।
भन्नु न, तपाईँ भन्नु न,
ल बस्नु त, यहाँ बसेर अहिले भन्नु,
यहाँ सुन्नु, यहाँ सुन्नु, म
उहाँको श्रीमान आएको कि?
बढी गाह्रो
बस्नु बस्नु न।
भन्दैछु त, पहिला सुन्नु न, हामी काम गर्नु आएको होइन, त्यो उसको त्यो बहिनी छ
मुचो नै लाउँछ नि। अनि यो चाहिँ के हो?
यो फोटो अनि हेर्नु
होइन, यहाँ
यो के हो?
नपर्छ
भन्दैछु त, अनि भन्दैछु त,
एकछिन एकछिन यहाँ भन्नु दिनु।
ल, हेर्छु
यो यहाँ हामी पहिला यहाँ गर्नु आएको थियौँ क्या, त्यतिखेर उहाँकै श्रीमान हुनुहुन्थ्यो। अनि हामीलाई काम पनि उहाँले लिएर लगाइदिनु भयो क्या। अनि त्यहाँदेखि पछि चाहिँ अब हामी उहाँमाथि एक्लै हुनुहुन्थ्यो उहाँ, अनि हामी उसको बहिनीसँग हामी सँगै बस्नु थाल्यौँ क्या। अनि सँगै बसेपछि चाहिँ यो फोटो खिचेको यो फोटो होइन। अनि उहाँले खै अब कता हामी कसले चाहिँ यो फोटो भेटेर यस्तो, अनि यहाँ मान्छे पनि छैन। तपाईँले जब फोटोको उयोमा मेरो बुढाले मेरो हाम्रो रिलेसनसिप ठिक छैन क्या, त्यही भएर उसले हिजो अस्ति बाँच्दाखेरि यो यसरी गरिदिएको क्या उसले मलाई।
बुढाले ठिक छैन हेर आशा, तिमीले बुझ, तिमीले पनि यसो भन्थ्यौ मलाई, मम्मी मम्मी फोनमा पनि त्यसो भन्थ्यौ, तर मैले वास्ता गरिनँ आशा।
होइन के मम्मी, अनि यहाँ सुन्नु, मेरो कुरा खोल्नु पर्ने छ त के छ त? तपाईँ र मेरो रिलेसन राम्रो छ, उसको र मेरो राम्रो छैन त। उसले मलाई त्यो केटाहरू यस्तो
अनि अब तिमीले बलक हानेपछि अब तिमीले त्यसो गरेपछि के
यो घर मेरो पनि त यता
तपाईँको बुहारी हो
गर्छौ?
घर व्यवहार बिगारेको छ नि त, मेरो घर
मेरो जेठी बुहारी,
लानु लानु, तपाईँको
व्यवहार।
मेरो जेठी बुहारी है
त्यही हुनुहुन्छ अब मेरो आफ्नो यता उयो छ क्या तपाईँको।
त्यस्तै भने अनि अब केही तपाईँहरू चाहिँ त्यहाँ समाजमा बसेर चाहिँ मेलमिलाप गर्नु भएन?
अब त्यति सजिलै तिम्रो श्रीमान लाने भनेर के म फिर्ता लिउँ?
यहाँ सुन्नु, बरु म यता उयो गर्नु सक्छु, म यताको म जान्दिनँ क्या, प्रमिस
हेलो,
जान्दिनँ होइन। फोन चाहिँ देखाउ न त, फोन देखाउ, फोन देखाउ, फोन देखाउ, फोन देखाउ, बोल्छु भनेर हुँदैन, फोन
प्रमिस जान्दिनँ। होइन फोन म बोल्छु भन्दैछु होइन, त्यो बोल्छु, त्यो उयो लगेर उसैलाई भन्नु, म उसको उयो
त्यही के के
देखाउ।
सुन्दैन, केही पनि छैन।
कुराकानी हुन्छ उहाँको श्रीमानसँग चाहिँ
फोन देखाउ ल।
कसको?
अब के अब ऊ आएर अब डिभोर्स दिएको उनीहरूको के
कस्तो कुरा हुन्छ?
हामी रुममा आइपुगेछ,
के छ त्यो मलाई थाहा छैन होइन,
छैन
आइपुगेको, हामी भेटिसक्यौँ।
त्यस्तो मलाई थाहा छैन।
भेटिसक्यौँ,
तपाईँले नै दिनु भन्नुहुँदैछ कि?
होइन होइन, मैले दिनु पनि भनेको छुइनँ, मैले दिनु पनि भनेको छुइनँ।
ठिक छ, एउटा कुरो नि तपाईँको श्रीमानसँग नराम्रो छ, सासू
यहाँ सुन, मेरो श्रीमान
नराम्रो छ।
ससुरा त थियो नि त, बच्चा थियो, अनि जानु
अनि बुहारीले भन्थ्यो अरे अब डिभोर्स
त्यो
पाउनुहुँदैछ।
देऊ छिटो आएर, मेरो छोरालाई डिभोर्स देऊ छिटो आएर भन्थ्यो, धम्की दिन्थ्यो अरे मेरो बुहारीले।
त मलाई थाहा छ होइन।
अनि मम्मी मलाई त डिभोर्स मागेको माया गर्छ बुहारीले, के गर्नु, मलाई यता कमाउनु पनि दिएन, उसले त्यसरी गर्नु पनि दिएन, म के गर्नु मम्मी भन्थ्यो। अनि अब बुहारीले डिभोर्स मागी बस्थेछ, उसलाई छोरा टेन्सन। अनि त्यहाँ डिभोर्स माग्दा पनि भएन, लास्टमा बलक हानेछ बुहारीले।
आएको छ सुन्नु होइन,
मेरो पनि त निकाल्नु पर्यो त, यसले मेरो बुढा निकाल्नु पर्यो नि त। अब यसले त मेरो बुढा निकाल्नु पर्यो।
तपाईँको बुढा लगेको छ त उसले?
अनि योसँग बसेपछि त यसले ननिकाले कसले चाहिँ निकालिदिन्छ
होइन, मैले भनेको त
रुम सरेर
त?
कसरी?
आएको हो नि त, यो मान्छे त रुम सरेर आएको रहेछ नि त।
यसले ननिकाले चाहिँ कसले चाहिँ निकाल्छ त मेरो बुढो?
तपाईँको बुढाको नाम के हो?
सन्दीप मगर
एकछिन,
मेरो आफ्नो श्रीमान छ कि म दुईटा दुईटा श्रीमान बोक्न?
कसरी जोड्यो? अनि तेरो श्रीमान थियो भने त किन मेरो श्रीमानसँग आइस् त? तैँले बिहे गरेर यहीसँग बसेको, अनि मेरो सासू पनि आएर भेटेको भनेपछि त त्यो आफ्नो आमाले त ढाड्दैन नि त सासूले।
दाइ दाइ हेर्नु, तपाईँको सासूहरू त त्यहाँ, तपाईँको सासूहरू त त्यहाँ बहिनी छ, बहिनी छ, बोलाउनु बहिनीसँग।
अनि बहिनीले अब जुन तिमीसँग हिँड्ने मेरो माइतीले नै भनेको बिहे गरेर बसेको।
तपाईँको यहाँ सुन्नु, तपाईँको बुढाले पठाएकै हो, यहाँ आउनु भएकै हो। अनि उसको बहिनी थियो, अनि हामी यही थियौँ, खानाहरू दिएकै हो।
हो आउनु भनेको
तपाईँ सम्पर्क बिन चाहिँ किन भएको फेरि?
छोरा पनि छोरासँग बलक हानेको छ।
यहाँ सुन्नु, मेरो
अनि
ए अँ
बुढाले मात्र ब्लक हानेको हो क्या।
तँ पाराले अनि अब यसरी फोटो देखायो छोराले, अनि लु जानु, अनि अब त्यो
अँ अँ
बिहे गरिसकेको रहेछ भनेर फोटोमा
केटासँग जिम्मा लगाइदिनु,
हो
चाहिँ देखाएको छ क्या।
अनि अब यता म नस्वीकार्ने
त्यो चाहिँ त्यस्तो गरेको हो क्या।
अँ
भनेर छोराले लु जानु जसरी पनि बुवा मम्मी भनेर हामी आएको।
म डराउँदिनँ, म यही भनेर बसेँ। अनि मैले भने मिडिया पठा चाहिँ पुलिस नै पठाएन। मैले यो छोरी मेरै हो, मैले हिजो अस्ति माथि त्यो माइतमा गएर सँगै
यो छोरी चाहिँ कसको? तपाईँको नाति हो?
मेरो नातिनी तर मसँग बसेको छैन,
भेटेर मैले यहाँ त जिम्मा लगाएकै, मेरो बाबा मम्मीहरूले लिएर उता
ए तपाईँसँग बसेको छ?
मसँग बसेको छ।
आएकै हो क्या।
तपाईँले
तर
मेरो श्रीमानसँग बस्नु नचाहेको त अब मेरो फाल्टै छ क्या कुरा। अब उसले मलाई अब अलिक वास्ता नगर्ने उयो न, म माथिदेखि अब यसरी आएँ होइन। पहिला पनि अब उसले खासै विदेश गएदेखि खासै पैसाहरू नपठाउने, अनि मलाई धेरै आरेस गर्ने, यताउता केटाहरूसँग लागेपछि यस्तो यस्तो मात्र कुरा गर्ने। अनि म राम्रै बोल्दा पनि पुरै म बनेर केटाहरूसँग बोल्दिनँ होइन। अनि मलाई चाहिँ पुरै अब केटाहरूलाई सोध्नु ओछ्यानमा बोलाइदिने त्यस्तो टाइपको गर्थ्यो मलाई होइन। त्यही भएर म चाहिँ नबसेको, प्रमिस हो, उसैले सोध्न।
सत्य हो नि यो कुरा।
अनि मैले केटासँग
हामीले त्यस्तो चाहिँ थाहा छैन।
अर्को कुरा नि, अब यहाँ त अहिले तपाईँको छोरासँग नि कुरा गरौँ एकछिन।
नबस्ने उयो चाहिँ यो मेरो बाबा मम्मीहरू पनि ल्याएर आउँछु होइन।
कुरा गरौँ।
मेरो बाबा मम्मीहरूले पनि हिजो अस्ति सम्झाएको, जहीँ त के भएको, किन यस्तो गरेको भन्दाखेरि उसले सरी पनि मागेको छ, मसँग बोल्दा पनि उसले सरी मागेकै हो होइन। अनि मैले भने अब तँसँग म बस्दिनँ किनकि तैँले मलाई यस्तो गरिस् भनेर मैले भन्दाखेरि होइन।
ल अहिले कन्ट्याक्टमा ल्याउन त, हामी त ल्याउने,
अंश संश चाहिएन तपाईँलाई होइन? अंश संश चाहिएन
हामी त त्यो मोबाइल हेर्ने, एक
अन्त
होइन?
मोबाइलमा हेर्ने।
बसिहाल्छ त
यो किन यस्तो रिलो हो?
खै
अन्त हामी बोल्दैछौँ अनि पठायो
बोल्दैछौँ होइन,
बिहे त खुद गरेर बसेको हो क्या,
सँगै छ
गरेको नि
होइन, बिहे गरेर
बिहे त गरेको
फोटो।
होइन
यो, बिहे त गरेर बसेकै हो।
चुप लाग है त,
फोटो उहाँहरूले पठाएको रहेछ, यो मेसेन्जरमै पठाएको होला कि इमोमा पठाएको?
यहाँ हेरौँ।
को केटो चाहिँ को?
यो उसकै बुढा हो, यसको बुढा हो यो।
यही हो मेरो श्रीमान।
ए त्यो फोटो कहाँदेखि आयो त फेरि?
बोल्दैछौँ हामी होइन।
किन बोल्ने अर्काको बुढासँग?
किन बोल्ने, बोल्दैछौँ त्यति पास।
अहिले आएर तपाईँ के म चाहिँ चोखो छु, मेरो गल्ती छैन भन्ने तपाईँ
अनि एक लङ्कादेखि यहाँ बसेर त बोल्दैछौँ त, अनि के भयो त
कहाँ? अनि
वाइफाई पनि छैन,
अनि?
त्यो ऊ को के छन्, किन कारण के हो बोल्नुको
कनेक्टै
होइन यहाँनिर अब पहिला सँगै
कारण?
लगइन गरिसकेको
बसेको हो नि त होइन।
हो कि सँगै बस्यो जेसुकै होस्, कारण के हो त बोल्नु?
लगइन गरेर
बोलेर चाहिँ के गर्नु खोजेको?
टाइम छैन क्या, एकछिन शान्ति शान्त शान्त, कुल
होइन उहाँले छोड्नु भयो भने छोडोस् न त, अनि मलाई किन म
छोड्यो भने तपाईँ बिहे गर्ने?
कुल डाउन, कुल कुल एकछिन बहिनी यहाँ सुन्नु।
गर्दिनँ, म बिहे गर्नेवालामा छैन म।
पछि फेरि भिडियो प्रमाण बोल्छ नि।
तपाईँको श्रीमान यहाँ हेर्नुहोस्, तपाईँको श्रीमान चाहिँ प्रत्यक्ष लाइफमा हुनुहुन्छ होइन। अब के गर्ने कसो गर्ने, तपाईँ श्रीमानसँग बस्ने कि होइन?
यहाँ ल्याउनु
यहाँ कुरा गर्नु ल,
कहाँ हुनुहुन्छ लु, म बस्दिनँ, म देउरासँग बस्दिनँ,
लु बोल्नु बोल्नु बोल्नु, हेलो भन्नु, हेलो
म केही कुरा गर्दिनँ हेर्नु। म तपाईँलाई अब यतैदेखि उयो ल्याइरहेको छु, अरू केही पनि चाहिँदैन मलाई।
अब यसको त कान्छा बुढा हो।
यो
भन्नुहोस् ल।
नानी यता आउनु त, नानी यता आउने त।
आउनु न, के हुन नानी, यता आउनु।
तपाईँको बिहे गरेको आफूले छोरी छ एउटा, बिहे दर्ता छ, अनि त्यस्तो नराम्रो काम गर्दै हिँडेपछि जिम्मा त लगाइदिनु पर्यो, पछि तलमाथि
कसलाई भन्छु ल,
ल ल ल ल भो ल ल जिम्मा लगाइदिनु पर्दैन कि, म आफै आफै बसिहाल्छु नि।
समस्या केही भयो भने त फेरि अनि फेरि
अहिलेसम्म हेरेको भए पो म आफै बसिरहेको छु, कसैले पनि हेरेको छैन।
यहाँ तपाईँको चाहिँ यहाँ लाइभ उयो रेकर्डिङ भइरहेको छ। यहाँ तपाईँ अब के गर्नुहुन्छ? तपाईँको श्रीमतीलाई अब लाने होला नि त, अब भेटियो यहाँनिर।
अँ म होइन, म आफै आफ्नो राजी खुसीले म उसलाई डिभोर्स दिन्छु,
म अब त्यही कुरामा अब म त्यही तपाईँको के गर्छु भने त्यही हो।
म राजी खुसीले डिभोर्स दिन्छु सक्यो।
यहाँ मजाले सुन्नु, कुरा मेरो सुन न, त्यस पछाडि गर।
यहाँ सुन्नु न,
ओके ओके भयो त, तपाईँ र मेरो त अब भइसकेको छ त, किन तपाईँ कुरा गर्नुहुन्छ?
एकछिन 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 नबोल्नु न, एकछिन नबोल्नु न।
होइन हाम्रो त भइसक्यो, उसले मलाई डिभोर्स दिन्छ, म उसलाई डिभोर्स दिन्छु, सक्यो कुरा।
सुन्नु सुन्नु न, उहाँको कुरा सुन्नु न।
तपाईँको श्रीमती चाहिँ जुट मिलमा काम गर्दै हुँदो रहेछ होइन, यहाँ कोठा लिएर अहिले भर्खर भेटियो।
कुनै केटासँग चाहिँ भेटिएन।
यहाँ केटासँग पनि प्रत्यक्ष भेटिएन। र तपाईँलाई के लाग्छ, अब श्रीमती लिएर जाने हो कि लिएर जाने भए अब हामी त्यही किसिमले गरिदिन्छौँ, तपाईँ त विदेशमा हुनुहुन्छ
त्यो उसलाई बोलाउनु पर्यो नि त।
मैले अब उसलाई अब शङ्का क्या, म लिएर जाँदिनँ, त्यो अर्कोसँग गइसकेको म लिएर जाँदिनँ, त्यही हो।
होइन ल म पनि बस्दिनँ नि त,
अब जिम्मा लगाइदिने हो अब
होइन? एउटा
म पनि नबस्ने।
त्यही हो प्रोसेस। अनि जति पनि मैले पैसा पठाइदिएको छु त्यो मैले मेरो फिर्ता गरिदिनु पर्यो, त्यति हो।
त्यो पैसा चाहिँ जम्मै दिनु अरे,
पैसा कति कति पठाइदिनु भएको छ भन्नु त?
एकचोटि 50,000 अरे।
त्यहाँ मसँग छ त्यहाँ पेपरहरू जम्मै
अरे नभन्नु, त्यो बिल छ प्रमाण,
बिल छ।
पठाइदिएको छु मैले पेपरहरू।
त्यहाँ पठाएको छ।
एकछिन नबोल्नु न, तपाईँहरू कोही नबोल्नु न।
त्यो पैसा मैले उता नानीको लागि पनि मैले खर्च गरेँ, मैले कहाँ खाएको छु? कहिले कहिले पठाएँ? त्यत्रो माथि घरमा बस्दा 4-4 महिनासम्म पैसा नपठाइ म बसिरहेको, म पैसा त्यो पैसा म फिर्ता गर्दिनँ, पैसा भए पो फिर्ता गर्नु, बरु चाहे मार्नु होइन काटेर फाल्नु, बरु म पैसा भए पो फिर्ता गर्नु छैन।
यहाँ सुन्नु न सर,
भन्नु त,
तपाईँको श्रीमान अनि उता विदेशमा गाडी चलाइरहेको छ।
गाडी चलाइराख्नु मात्र भयो, पैसा अहिलेसम्म 2-3 वर्ष भयो नपठाइदिएको, के कुरा गर्नुहुन्छ?
अब तिमी कहाँ कमाउनु आएको छौ? तिमीलाई के गर्नु पैसा चाहियो त? तिमीलाई पनि त तिमी आफै कमाएर खानुपर्छ।
हो त्यो थाहा छैन भयो नि अनि बुढाको पैसा नै चाहिएन अनि मलाई, म बस्नु छैन, बस्नु छैन, बस्नु छैन।
अनि के को लागि पठाउँछ? अब छोरी उता छ, तिमी त आफै कमाएर खानु आएको पो त।
म आफै कमाएर खान्छु, यहाँ सुन,
अनि कमाएर
एकछिन एकछिन
म आफै कमाएर
खानु आएको होइन?
तपाईँ नबोल्नु,
खान्छु, म उसलाई म डिभोर्स दिन्छु, म आफै
के गर्नु तिमीलाई खर्च
एकछिन नबोल्नु न।
भयो, चाहिँदैन अनि मलाई पैसा
त्योभन्दा अगाडि पठायो सक्यो।
लु लु बोल्नु ल श्रीमानसँग, I love you भन्नु एकचोटि।
चाहिँदैन, मलाई पैसा सैसा केही चाहिँदैन।
लु बोल्नु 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 श्रीमानसँग बोल्नु न। उहाँ
किन बोल्नु, म बोल्दिनँ दाइ, क्या बोल्दिनँ,
यो चाहिँ कसले हालेको
सर तपाईँले पनि त यहाँ खर्च पठाइदिनु हुन्न रहेछ श्रीमतीलाई।
बोल्दिनँ। उसले मलाई कति साह्रो किराएको छ भने अहिले यसलाई म पक्रिन सक्छु क्या, त यस्तो मान्छे हो क्या।
एकछिन नबोल्नु नबोल्नु, यहाँ एकछिन कुरा सुन्नु न।
म बोल्नु पनि छैन, उता राख्नु, म बोल्दिनँ, म डिभोर्स दिन्छु सके, म बोल्दिनँ।